कुरा हालेको त यहाँ ल लाउने त।
मेरो जुत्ता लाउनु पर्ने यहाँ गाडीमा आएको। मेरो जुत्ता निकालौँ न। निस्किने भने त किन जुत्ता लाउने त है?
चप्पल हालेको पनि हुन्छ।
चप्पल दिनु यहाँ, चुक्कु लाउनु
निस्किन्छ जाने हो रे नि।
चप्पल
चाबी
जुत्तो लगाइदियो, अब के गर्ने, यताबाट जाने भनेर।
हुन्छ काटी
मनिषा अगाडि जान्छ अरे।
मामालाई खिच्दै भन।
बाबु त उयो गरिहाल्छ नि, आँखा आइ नै गएको
जय हो जय हो जय।
म त कहाँ आउनु पाउँछ र मामा फेरि न गाली गरेर हुने, न पिटेर हुने,
ए अगाडि ढोकाको चाबी चाहियो मलाई फेरि।
न के गरेर हुने।
फेरि म थुनी जाला बाहिर।
नि चाबी माग मम्मीसँग।
घरको चाबी ल्याउने।
म जान्छ, तिमी त यतै बस।
मै जाउँला नि।
हो तिमी चाँडै झर्ने मान्छे।
अन्त नि म त छेउमा बस्छु है, एकैछिनमा झर्छु।
एकचोटि फाइनल चेक गर्नु सबै।
अगाडि बस्यो हुन्छ नि त।
चाबी ल्यायो घरको?
तर ड्याडीलाई थियो।
हो, म फेरि बाहिर होला, मैले चाबी ल्याएन।
म छेउमा बस्छु क्या।
ल अब पछाडिको ल अगाडि बस्नु।
अनि को बस्ने हो?
म कहाँ बस्ने अगाडि?
ल अँ पछाडि बस। ल फाइनल चेक है भेना।
जानु पऱ्यो। म त छेउमा झर्ने हो नि त।
ल
म उता जानु पऱ्यो।
म त एकछिन हो।
चस्मा टप्पल नलगाइ त नहुने फेरि है।
यसरी दिनु, यसरी दिनु।
कुन हो?
ए म त ल
अगाडि त फेरि लाउनु पर्छ नि त।
अहिले एकछिनपछि हुन्छ। ल
सिटबेल्ट बाँध्नुपर्छ यहाँ त।
ल
डोनेसन जसरी दिन्छन् मान्छेले।
अब हिँड्ने है यताबाट। तर स्टोरेज धेरै चाहिँदो रहेछ क्या।
कति जिबीको तपाईँको?
कति बनाएको यो बाटो भनेको अहिले बिग्रियो।
यो त मैले डिलिट गरिहाल्नुपर्छ त्यही सानो सानो क्लिप।
है एमाजोनमा त होर्दै नपाउने के।
अब नेपाल जाने काम हाँपेर जानुपर्छ, त्यही सेक्रिफाइस गर्नु पऱ्यो कामलाई, फेरि जाऊ।
एमाजोनमा त
उनीहरूले के त्यस्तो कारणले हो भने त दिनु पर्यो।
एमाजोनको त फेरि स्टाफहरू सोर्टेज होला नि त। सुजनको साट्टा च्यार्की गइदियो भइहाल्यो नि, भइहाल्यो।
पैसै हो त नि सबभन्दा।
पैसा त
छोरा जाने फेरि आमा बाउले आशा हुने फेरि। के गर्ने।
सुनिताहरू काम गर्ने ठाउँ है यो नानी बुढीको।
यहीँ अब यो पनि बाई बाई हुन्छ मा।
अब फ्यामिली पार्कमा होइन, अब सजिलो घर।
पेपर वर्कहरू सबै भयो।
अब
अस्ति ब्लड टेस्ट लगाएको के र 7वटा
2-3 महिना 4 महिना लाग्छ क्या, 4 लाउरे भएको थियो क्या त्यहाँ त।
4 महिना लाग्छ भने। अँ त नि लौरे भयो। पक्कै हेल्थहरू चेक गर्ने रहेछ सबै, तर मेडिकल फिट नभएर होला।
अब बिरामीहरू हेर्नु पर्यो अनि
जेमा नि हेल्थ प्रायोरिटी हुन्छ नि जेमा नि। ओहो अहिले त यो रोड हाउसकोले त पुरा त्यहाँ हट सर्ट राखेको रहेछ।
म पहिल्यैदेखि हो।
एलिनाहरू नि आउने बेला है। एलिनाहरू
अप्रिलको 5 परेको थियो।
आउने भयो। कति छुट्टी?
3 हप्ता भनेर खै मलाई त भन्छ 3 हप्ता होला खै।
3 हप्ता।
मलाई फोन गरेको छैन के अरे, त्यही बेनाले मेसेज गरेको, फोनमा त भनेको छैन, मेसेजमा ओके भनेर लिन जाने भनेको थियो के अरे।
हजुरको मान्छेले चाहिँ म्यासेज
त्यो तपाईँहरू लिनु जाने?
तिनीहरू 4जना भयो के अरे, यताबाट जाने
उनीहरू गाडीमा
बच्चा फेरि दुइटा सानो डिस्काउन्ट हो छ नि त।
माइजूहरूलाई लिएर गयो भने भइगयो नि। तिनीहरूको हुल अब तिनीहरूको त दुईवटा गाडीमा हिँड्नुपर्छ है तिनीहरू त है, यता हिँड्यो भने त।
7 सिटर गाडी भए ठिक हुन्थ्यो। अब फेरि 5 सिटरवाला रहेछ। प्रेरणाको पनि 5 सिटर होला, सुदन दाको
त्यही सानो कार त हो।
त्यही त।
फ्यामिली मेम्बरलाई हो भने त पाउनु नै सक्छ।
तपाईँ चाहिन्छ नि त भेन,
पहिला त नक्सा थिएन, फोटो थिएन, अहिले त फोटोहरू खिच्छु कि है।
तपाईँ चाहिन्छ नि त, तपाईँ एटेन्ड हुनु पऱ्यो नि त। मेरो फ्यामिली साथी रिलेटिभ भन्यो नि।
तर सुन्ताले उसको आमा मान्छेलाई लान्छु भने है।
त्यही पहिलोचोटि गएकोहरू त जानु जरुरी छैन।
यो त
मनिषले ठ्याक्क मिलाएको थियो नि त, 26मा 25मा आउने, 26मा उसले क्यान्सल घुमाइदिने भन्ने प्लान गरेको थियो। ठ्याक्कै त यस्तो ओभर टाइमले पनि क्यान्सल गरेको नि त मैले।
मेड्रिडमा उतै बस्ने हो।
यतै बसेको।
हप्ता जाँदैन
अहिले फेरि क्रोएसियाको भिसा नि पाउँदो रहेछ है। त्यो दिदीको पद्मा दिदीको छोरा क्रोएसियाको भिसा दुईजनाको एकैचोटि लाग्छ अहिले फेरि क्रोएसियाको भिसा लाग्छ त्यसो भए।
स्पेनमा चाहिँ अलि अलि नियम कडा गरे अरे, अब नदिने रे नि त भिसा नदिने।
भिसा दिउँसो त सुनसान हुन्छ फेरि, यो अहिले अफ सिजन हो नि त।
हजुर
अबको एक हप्ता पछि फेरि भत्तै बढ्छ टिकटको दामहरू सबै क्या, इस्टर लाग्यो नि त।
हजुर।
तर गोराहरू त इस्टर लासी आउँदो रहेछ होलिडे सबै के। हाम्रै नेपालीहरू नै गएको छ अहिले त।
आजकल त धेरै गएको युरोप।
1700 त्यो बेलामा जानेहरूले 1700 तिरेर जाने इस्टरमा के बच्चाहरूलाई
हजुर।
अब समरमा नलाने भनेर इस्टरमा लाने भनेर त्यत्रो पैसा तिरेर लान्छ।
काले भाइले त अन्त
बाजे त निदाएछ।
बाटो
ए हो, त्योहरू चानो मानो भएर बुझ्नु नि राखेको।
यहाँ त जहिले नि यत्तिकै है।
त्यो स्पिड यहीँबाट राखेको छ अहिले त। पहिला त उहाँ माथि पुगेपछि त्यो बिच बाटोमा।
त्यही त
भोलि बिहान पुग्छ है अफर होइन? भोलि बिहान भनेपछि त्यहाँबाट
9:30मा।
9:25
फेरि ममतालाई पर्खिनु पऱ्यो होइन?
अहिले सुन्दरबजार फाइभको बसको पालो रहेछ
अँ,
12,000मा।
ए रिजर्भ गरेछ।
रिजर्भ गऱ्यो भने महँगो हुन्छ अरे, सिटको हिसाबले गयो भने चाहिँ 12,000।
अँ, ए सिट सबै किनिदिएको हो, त्यो गरेर भइगयो नि।
अँ, त्यो गऱ्यो भने फाइदा हुने रहेछ क्या, नभए त 15,000ले।
अँ, यस्तो थोत्रो गाडी पनि है, पक्का है, 2000 मोरको है। अँ भन्दा अमेरिकन
अमेरिकन गाडी एस्केलेड भन्ने। ए युएसको नेताहरू चढ्ने गाडी ब्रान्ड हो
यो है।
ए भोलि आउँछ नि।
एस्केलेड भन्ने। एकदम म त उतै डिफेन्डर राम्रो लाग्छ,
त्यो सानो हो क्या अलिक,
महँगो नि महँगो हुन्छ।
दुईजनालाई मात्रै ठिक छ त्यो ट्राभल क्याम्पिङ यताउता हिँड्नलाई।
अँ
नवीनको बिहा आज आउँदैछ भने, नवीनको बुढा बिहा आज आउँदैछ।
यो रेन्ज रोभर यो चाहिँ काम छैन।
यसको त रोड ट्याक्सै महँगो रहेछ नि त।
अँ, अहिले त युकेमा काउन्सिल ट्याक्स कति धेरै बढेको,
कतिको
193। अब 193 भने त 200 200 200 400 बन्छ मेरो त काउन्सिलमा त। उताको अल्डरसटको यताको
सानो झन् महँगो पर्छ नि।
त्यहाँ बिजुलीको 300 300 बल्ल अस्ति फेरिदियो।
त्यो ट्र्याकरमा हेर्नुपर्छ आम्मा, कति धेरै हावाजहाज उडिरहेको हुन्छ। कसरी धाने त्यो नेट सेटेलाइटहरूले नि। भेडा पनि जाडो भएर बसेछ बिचरा,
हो, ए भेडाहरू त आनन्दसित है,
सेट भएछ, बाक्लो भएर छ। साइडमा त लरी राख्ने ठाउँ रहेछ।
लोरीको पार्किङ गर्ने।
उनीहरू यहीँ सुतेर जान्छ है,
अँ
गाडीमा बेड जस्तो हुँदो रहेछ नि।
अँ, त्यही पकाउने सबै त्यही हुन्छ। ल अब ल हवाईजहाज पनि फ्याट्ट आइपुग्यो त अगाडि।
ब्रिटिस एयरवेज अरे, एयरवेज
आमामा धुलो त है यहाँ त डेन्जर उडेछ त है।
नि।
हुस्सु लाग्यो है के हो,
धुलो धुलो यतातिर फ्याक्ट्रीहरू छ नि उता त।
हुसु होइन होला, धुलो हो।
त्यो लोरी आएर यस्तो गऱ्यो भने त भुर्र हुन्छ नि।
हुसु
अहिले त पुरै धुलै धुलो छ यहाँ नि।
बाटोमा हेर्दा थाहा हुन्छ नि होइन। त्यो साइडको रेलिङमा हेर्न त म
यहाँ पनि अँ, अब यहाँ नि त्यही हो।
सबै धुलो लागेको छ नेपालमा त
यो साइडमा कति धेरै धुलो
है।
मैला हेर न, मैला
मैला हेर त,
मैला।
एयरपोर्ट त के हो यस्तो। यता त फेरि छ नि त, एसियन छ नि त।
एसियन
बरु नेपालमा सफा हुन लाग्यो, यहाँ उस हुन लाग्छ, फोहोर हुँदै गयो।
यता फोहोर हुँदै गयो।
त्यो हरियो रुखले छोपेर पो रहेछ त है, होइन?
अँ
चाहिँ कति लिन्छ बरु एकैचोटि तपाईँहरूले
नघुमाउनु लान्छ, स्वात्तै जान्छ पैसा। टेन्सन भएर
पैसा नहुनेलाई
पैसा नहुने हो।
सुन्दाले कमाएको पैसाले
रेलमा हो नि त लन्डन जाने त।
रेलमा
त्यो साटतिर लग्यो भने महँगै छ
यो अलिक जाडो महिनामा आयो भने त अलिक समरतिर आउनुपर्छ नि त।
जाडो महिनामा।
यस्तो जाडोमा कहाँ लिएर जान्छ नि त होला नि सबिनलाई नि। अलिक समरतिर आएको भए होइन
हुन्छ नि।
ठ्याक्क।
अस्ति त हामी समरमा गएको थियो के अरे स्पेन, ठिक्क भयो।
ल टर्मिनल 4 आयो।
झन् फर्किँदा जाडो युग
अझ झन् अस्ति हप्ता त मजाले घाम लागेको थियो के अरे।
कुवेत है होइन तपाईँहरूको त?
अँ कुयो त
अब त ठ्याक्कै सजिलो हुनु। ढ्याक ढ्याक
आउँदो छ नि त है।
गोल्ड मेडल तपाईँहरू आजको। कुवेत
56 लाख।
त्यो कुवेत होइन त्यो।
होइन, त्यो त अर्कै के भाषा छ, ग्रिसको कस्तो छ त्यो भाषा यार। म त कस्तो पिसाब आयो,
ओहो यहाँ नि बन्द गर्दैछ आज भनेपछि त्यता छेउमा ए गर्दैछ। एयरपोर्ट पनि बनाएको बनाएछ, पैसा पनि त्यत्तिकै चार्ज लिन्छ फेरि है। तर ट्रली आफ्नो थियो त। ल आइपुग्यो अब।
पिसाब फेर्न त वहीँ जानु पऱ्यो है।
वहीँ जानुपर्छ ल। हिथ्रो एयरपोर्ट टर्मिनल 4 आइपुग्यो है, यही हो है हिथ्रो एयरपोर्ट। अब ए ल तपाईँहरू निस्किने हो।
होइन, पेट्रोल पम्पमा जानु
ल हिथ्रो एयरपोर्ट आइपुग्यो।
यो के अरे यसको गाडीको के अरे यो कसरी चार्ज
के हो पैसा त निकाले निकाले छ त।
धेरै भयो जस्तो
भएन एकछिन पर्खिनु, म ट्रली लिएर आउँछु।
ट्रली लिएर आउनु।
ऊ चाहिँ लेखेको थियो ड्रप चार्ज 56 रहेछ।
सामान ओसार्दैछ दुईजना मान्छेहरू पनि कति धेरै हो।
आफ्नै आफ्नो
ल भएन है, ल राम्रोसित जानुहोस्, अब सबै कुरो उस गर्नुहोस्।
ल धन्यवाद। हजुर धन्यवाद है, हेल्पमा
हजुर ल ल शुभ यात्रा।
शुभ यात्रा।
ल टेलिफोन उस छ के अरे, अब आनन्दसित जानु, छिटै आएको छ के अरे। ल हुन्छ दिदी, ल हुन्छ, ल बाई बाई।
पद्मालाई नि खाजाहरू खानु।
ल ल
अहिले फोन गरौँ ल है।
सक्छ होला होइन?
त्यो त खस्छ होला होइन। ल ल ल ल बाई। यसरी थिच्यो भने जान्छ। ल ल ल बाई बाई बाई। टाटा। ल भयो। ल अब हामी फर्किँदै होइन भने अब हिथ्रो टुर आइपुग्यो। अब
एयरपोर्टबाट टर्मिनल 4बाट
राम्रैसित आइपुग्यो। अब जाने। अब हामी ब्याक टु उसमा